नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भिडले न्याय दिन नसक्ने गृहमन्त्री लेखकको कथन, अनुसन्धान प्रक्रियालाई बिथोल्ने चेष्टा नगर्न समेत चेतावनी। सरकारले लगानीको वातावरण बनाउने ऊर्जा मन्त्री खड्काको भनाई। कंग्रेस र एमाले बीचको गठबन्धन सरकार मुलुकको आर्थिक समृद्धिको लागि अघि बढेको जिकिर। सहकारीको ऋण नतिर्नेको सम्पत्ति रोक्का गरी असुल गर्नुपर्ने मन्त्री अधिकारीको भनाई। 7वटै प्रदेशमा समस्याग्रस्त सहकारीको अध्ययन भइरहेको जानकारी। क्याम्पस प्रमुखबाटै छात्र असुरक्षित, सडक बालिका पनि असुरक्षित। र जनकपुरलाई हराउँदै सुदूरपश्चिम एनपिएलको फाइनलमा, फाइनल खेल आउँदो शनिबार हुने।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले भिडले न्याय दिन नसक्ने बताउनु भएको छ। उहाँले अदालतमा भइरहेको अनुसन्धान प्रक्रियालाई बिथोल्ने चेष्टा नगर्न समेत चेतावनी दिनुभयो। सहकारी ठगीमा संलग्न माथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने उहाँको भनाइ छ। नेपाल प्रेस युनियन रूपन्देहीद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले शासन सत्ता भिडले नभई कानुनले चल्ने भन्दै उहाँले हरेक कुराको न्याय र अन्याय छुट्याउनका लागि अदालत रहेको समेत स्पष्ट पार्नुभयो। लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै हरेक गतिविधिको छेनोफानो हुने धारणा राख्नुभयो। उहाँले पछिल्लो समय साइबर अपराध बढेको भिडले सत्ता चलाउने प्रयास हुन थालेको बताउँदै गृहमन्त्री लेखकले त्यस्ता गतिविधि नियन्त्रण गर्न सुरक्षा निकायलाई निर्देशन समेत दिनुभएको छ। समाजमा अराजकता फैलाउने गतिविधि कुनै हालतमा स्वीकार्य नहुने उहाँको कथन छ। संविधानको सुरक्षा र लोकतन्त्रको सुदृढीकरणका लागि शान्ति सुरक्षा मजबुत हुनुपर्ने गृहमन्त्री लेखकको दावी छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको भन्दै अदालतको आदेशअनुसार नै अनुसन्धान भइरहेको गृहमन्त्री लेखकले बताउनुभयो। जनताले दुःख गरेर जम्मा गरेको करोडौं रकम हिनामिना गर्नेमाथि अनुसन्धान हुँदा भिड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि हुनु दुर्भाग्यपूर्ण भएको उहाँको भनाइ छ। गृहमन्त्री लेखकले वर्तमान गठबन्धनको विषयमा विभिन्न प्रकारको हल्ला फैलाउने कोसिस भएको भन्दै यो गठबन्धन 2084 सालको निर्वाचन समय कायम रहने जिकिर समेत गर्नुभयो। संविधान संशोधन तथा राजनैतिक स्थायित्वका लागि वर्तमान गठबन्धनको आवश्यकता महसुस भएकाले जनचाहना अनुसार काम हुने उहाँले बताउनुभयो। लगानी लुम्बिनीमा समृद्ध देशमा भन्ने मूल नारासहित बुटवलमा बुधबारदेखि औद्योगिक व्यापार मेला सुरु भएको छ। मेलाको ऊर्जा तथा सिंचाई मन्त्री दीपक खड्काले उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्नुहुँदै मन्त्री खड्काले कंग्रेस र एमाले बीचको गठबन्धन सरकारले मुलुकको आर्थिक समृद्धिको लागि अघि बढेको बताउनुभयो। थप समाचार अबको क्रममा। लगानी लुम्बिनीमा समृद्ध देशमा भन्ने मूल नारा सहित बुटवलमा बुधबारदेखि औद्योगिक व्यापार मेला सुरु भएको छ। मेलाको ऊर्जा तथा सिंचाई मन्त्री दीपक खड्काले उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्नुहुँदै मन्त्री खड्काले कंग्रेस र एमाले बीचको गठबन्धन सरकारले मुलुकको आर्थिक समृद्धको लागि अघि बढेको बताउनुभयो। उहाँले मेला लिएको लुम्बिनीमा लगानी र देशमा समृद्धको नारा पूरा गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री खड्काले लगानीमा कुनै पनि कन्जुसाई नगरी अघि बढ्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। लगानीको वातावरण बनाउन सरकार तयार रहेको भन्दै मन्त्री खड्काले सरकार निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका आर्थिक मन्त्री धनेन्द्र कार्की, बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्मा, नेकपा एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरे, बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नवराज श्रेष्ठ लगायतले बोल्दै बुटवलमा भइरहेको मेलाले बुटवलको आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्दै लुम्बिनी क्षेत्रमा लगानीको अवसर सिर्जना गर्ने बताउनुभयो। मेलामा 10 करोडको आर्थिक कारोबार र करिब 5 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा मेला आयोजक बुटवल उद्योग वाणिज्य संघले गरेको छ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग वाणिज्य महासंघको संरक्षकत्वमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बुटवल मण्डपमा औद्योगिक व्यापार मेला सुरु भएको हो। मेलाको आयोजक बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष तथा मेला कार्य सम्पादन समितिका संयोजक हरिप्रसाद अर्यालले मेलाको माध्यमबाट उद्यमशीलता विकास गर्न तथा नयाँ औद्योगिक लगानी र व्यावसायिक क्षेत्रहरूको खोजी गरी रोजगारीका अवसरहरू सृजना गर्न मेलाले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। औद्योगिक उद्घाटनको प्रवर्धन, कृषि पर्यटनको प्रवर्धन तथा व्यावसायिकीकरणका लागि विशेष महत्वका साथ आयोजना गरिएको औद्योगिक व्यापार मेलामा कृषि सेवा, हस्तकला, electric and electronics, beauty, garment, जुत्ता, FMCG, food and beverage, automobiles र होटलको छुट्टा छुट्टै 10वटा पेभिलियन छन्। मेलामा औद्योगिक प्रदर्शनी, हस्तकला प्रदर्शनी, कृषि प्रदर्शनी र प्राविधिकको प्रदर्शनी तथा बिक्री वितरण विभिन्न विधामा प्रतियोगितामा कार्यक्रम सहित सांस्कृतिक साङ्गीतिक कार्यक्रम हुनेछ। 16 दिनसम्म सञ्चालन हुने मेलामा 500 स्टल सहभागी छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको ऋण नतिर्नेको एका घरका सदस्यको सम्पत्ति र रहदानी रोक्का गरी असुल गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघ लिमिटेडले आयोजना गरेको सहकारी सुशासन प्रवर्धन सम्बन्धी बागमती प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा उहाँले सहकारीमा भएको पुँजीबाट त्यहाँ आएको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। सरकारले घोषणा गरेको 22वटा सहकारीमध्ये केहीको जग्गा बेचेर पनि समस्या समाधान गर्नेतिर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय लागि परेको मन्त्री अधिकारीले बताउनुभयो। उहाँले 7 प्रदेशमा समूह बनाएर मन्त्रालय मार्फत समस्याग्रस्त सहकारीको अध्ययन भइरहेको जानकारी दिनुभयो।
प्रधानमन्त्रीका आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले सुशासनको अभावमा सहकारी समस्याग्रस्त हुने गरेको बताउनुभयो। सबै सहकारीमा समस्या नभए पनि सबै समस्यामा छन् भनेर हल्ला फैलाइएको उल्लेख गर्दै छिटो समाधान गरिनुपर्ने उहाँले जोड दिनुभयो। महासंघका अध्यक्ष ओम देवी मल्लले सहकारीमा देखिएका समस्या र समाधानका उपायबारे छलफलका लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो। साथै प्रदेशमा यस्तै कार्यक्रम आयोजना गरी प्राप्त सुझाव समेटेर सरकारलाई संयुक्त सुझाव दिने उहाँले बताउनुभयो। सहकारी महासंघको अध्यक्षमा ओम देवी मल्लले सहकारी समस्या समाधान गर्न सरकारी मन्त्री अधिकारी अहोरात्र खटेको भन्दै धन्यवाद दिनुभयो। बागमतीका 13 जिल्लाका सहकारी अभियानमा सहभागी मुख्य अभियन्ताको उपस्थिति थियो। गुल्मीमा क्याम्पस पढ्ने छात्र नै क्याम्पस प्रमुखबाट असुरक्षित भएको पाइएको छ। जिल्लाको मुसिकोट नगरपालिका 7 वामी टक्सारमा रहेको रुद्रावती बहुमुखी क्याम्पसमा अध्ययन गर्ने 23 वर्षीय छात्रामाथि क्याम्पस प्रमुखले नै यौन दुर्व्यवहार गरेको रहस्य बाहिर आएको हो। बाँकी समाचार अबको क्रममा।
गुल्मीमा क्याम्पस पढ्ने छात्रा नै क्याम्पस प्रमुखबाट असुरक्षित भएको पाइएको छ। जिल्लाको मुसिकोट नगरपालिका 7 वामी टक्सारमा रहेको रुद्रावती बहुमुखी क्याम्पसमा अध्ययन गर्ने 23 वर्षीय छात्रामाथि क्याम्पस प्रमुखले नै यौन दुर्व्यवहार गरेको रहस्य बाहिर आएको हो। क्याम्पस प्रमुख 45 वर्षीय कृष्णप्रसाद सापकोटाले लामो समयदेखि छात्रालाई गलत नियतले हेर्ने गरेको छात्राले दिएको उजुरीमा उल्लेख गरिएको प्रहरीले जनाएको छ। पछिल्लो समय मङ्सिर 23 र 25 गते सापकोटाले गरेको व्यवहार आफूले सहन नसकी आफ्नी बहिनीलाई व्यक्त गरेको र बहिनी मार्फत सोभियो हुँदै प्रहरी समक्ष आएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। क्याम्पस प्रमुखले पटक पटक छात्राका संवेदनशील अङ्गमा छुने, छात्रालाई असहज बनाउने र क्याम्पसमा आउन सक्ने वातावरण नभएको भनी स्वतन्त्र विद्यार्थी युनियनमा जानकारी गराएको सोभियो सभापति अनिश पाठकले जानकारी दिनुभयो। पीडितबाट जानकारी आएपछि आफूले विज्ञप्ति जारी गर्दै सत्य तथ्य बाहिर ल्याउन र कानून अनुसार कारवाही गर्न माग गरेको बताउनुभयो। नागरिक समाज गुल्मीका अध्यक्ष तथा रेसुङ्गा बहुमुखी क्याम्पसका पूर्व प्राध्यापक पदमप्रसाद पाण्डेले अध्ययन स्थलमै छात्रा असुरक्षित हुनु दुखद भएको बताउनुभयो। यस्ता कार्यमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याई गलत प्रवृत्तिलाई निरुत्साहित गर्न सरोकारवालाले विशेष ध्यान दिनुपर्ने उहाँले जोड दिनुभयो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक भूपेन्द्र थापाका अनुसार आरोपित क्याम्पस प्रमुखलाई पक्राउ गरिएको बताउनुभयो। पीडितले दिएको उजुरीका आधारमा सापकोटालाई अभद्र व्यवहारमा मुद्दा दर्ता गरिएको र जिल्ला प्रशासन कार्यालय गुल्मीबाट 5 दिनको म्याद थप गरी अनुसन्धान जारी राखिएको उहाँको भनाइ छ। यसैबीच गत मङ्सिरमा सडक बालिकामाथि जबरजस्ती करणी भएको थियो। 12 वर्षीय सडक बालिकामाथि मालिका गाउँपालिकाका एक पुरुषले ललाइ फकाई तमघासको एक होटलमा लगी जबरजस्ती करणी गरी फरार भएका थिए। बालिकाको स्वास्थ्य असहज भएपछि घटना बाहिर आएको थियो। निज पुरुषलाई प्रहरीले पक्राउ गरी पछिल्लो समय जिल्ला अदालत गुल्मीबाट 5 दिनको म्याद थप गरी अनुसन्धानको अन्तिम चरणमा रहेको थापाले बताउनुभयो। निजलाई जबरजस्ती करणीको मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
अर्घखाँचीमा यस वर्ष धान उत्पादन वृद्धि भएको छ। हाइब्रिड बिउको प्रयोगका साथै समयमै वर्षा र रासायनिक मलको सही प्रयोगले उत्पादन बढेको कृषि ज्ञान केन्द्र अर्घखाँचीले जनाएको छ। केन्द्रका अनुसार 5948 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको थियो, जसमा 25,992 मेट्रिक टन उत्पादन भएको केन्द्रका सूचना अधिकारी शिवलाल घिमिरेले जानकारी दिनुभयो। गत वर्ष 6,760 हेक्टर क्षेत्रफलमा रोपाई हुँदा करिब 25,000 मेट्रिक टन उत्पादन भएको उहाँले बताउनुभयो। गत वर्षको तुलनामा झन्डै 1,000 क्षेत्रफलमा कम रोपाई हुँदा पनि यस वर्ष उत्पादन बढेको छ। सूचना अधिकारी घिमिरेले भन्नुभयो, विगतको तुलनामा यस वर्ष कम क्षेत्रफलमा रोपाई भएको थियो, तर उत्पादन भने वृद्धि भएको छ। उत्पादन कत्तुका हिसाबले 3.22% वृद्धि हो। अर्घखाँचीमा बर्खे धानको खेती गरिन्छ भने पछिल्लो समय सिँचाइ नहुँदा चैते धानको खेती गरिँदैन। जिल्लाको कुल 26,000 खेतीयोग्य जमिनमध्ये 29% अर्थात् 7,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। जिल्लामा प्रति हेक्टर 3.61 मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। अर्घखाँचीमा वार्षिक 80 करोड रुपियाँ बराबरको धान उत्पादन हुँदै आएको छ। जिल्लामा धान उत्पादन वृद्धि गर्न कृषकलाई अनुदान र खेतीयोग्य जमिनको वर्गीकरण जरुरी रहेको घिमिरेले बताउनुभयो। अर्घाखाँची जिल्लामा पछिल्लो समय हाइब्रिड जातको धान बढी रोपिने गरिन्छ। स्थानीय जातहरूमा खुमल 4, पोखरेली लगायतका धान पनि रोपिन्छ। जलवायु परिवर्तनको कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूल प्रविधि र विकासलाई ध्यान दिनुपर्ने केन्द्रले जनाएको छ। प्युठान जिल्लामा अहिले HIV संक्रमित भएका व्यक्तिको संख्या 130 पुगेको छ। संक्रमित सबैले जिल्ला अस्पतालको ART सेन्टरबाट नियमित औषधि खाने गरेका छन्। उनीहरूलाई जिल्ला अस्पताल बिजुवारमा रहेको ART सेन्टरबाट परामर्शका साथै ART औषधि उपलब्ध गराइने गरिएको ART counsellor Meruka केसीले बताउनुभयो। उहाँका अनुसार रोजगारीका लागि भारत जाने संक्रमित व्यक्तिले 6 महिनाका लागि पुग्ने गरी औषधि लैजाने गरेका छन्। टाढाका संक्रमितले 2 महिना र नजिकका संक्रमितले 1 महिनाका लागि औषधि लैजाने गरेको उहाँले बताउनुभयो। जिल्लाभर अहिले घर घरमै पुगेर HIV परीक्षण गर्ने गरिएको छ। HIV तथा क्षयरोग रोकथाम कार्यक्रम अन्तर्गत घरमै पुगेर निशुल्क रूपमा HIV परीक्षण गर्ने गरिएको हो। HIV संक्रमणको सम्भावित जोखिममा रहेका भारतमा रोजगारीका लागि जाने व्यक्ति र तिनको परिवारलाई लक्षित गरी सेभ the children global फन्डको सहयोगमा मलरानी ग्रामीण विकास सरकार केन्द्रले यो अभियान चलाएको छ। घरमा पुगेर परीक्षण गरिनुका साथै घुम्ती शिविर मार्फत समेत सेवा प्रवाह गर्ने संस्थाले जनाएको छ। 15औं कपिलवस्तु महोत्सवको मुख्य आकर्षकका रूपमा रहेको 13औं कपिलवस्तु डान्स आइडलको उपाधि प्रिन्स हमालले जितेकी छिन्। मंगलबार भएको ग्रान्ड फिनालेमा अन्य 3 प्रतिस्पर्धीलाई पछि पार्दै प्रिन्साले उपाधि जितेकी हुन्। उपाधि हात पारेसँगै प्रिन्साले 1,11,111 रुपैयाँ सहित चाँदीको ट्रफी र विभिन्न गिफ्ट ह्याम्परहरू प्राप्त गरेकी छिन्। बाणगङ्गा नगरपालिका 3 सिद्धिपुर निवासी प्रिन्सा प्रतियोगितामा भाग लिने सबैभन्दा कान्छी प्रतिस्पर्धी हुन्। उनको लुक्स र डान्सले सबैको ध्यान तान्दै आएको थियो। यस्तै प्रतिज्ञा गिरी द्वितीय, पवित्रा कुमारी सहारी तृतीय र नीलम पौडेल सान्त्वना भएकी छिन्। उनीहरूले क्रमशः 77,777, 55,555 र 25,525 रुपैयाँ सहित ट्रफी र विभिन्न गिफ्ट ह्याम्परहरू प्राप्त गरेका छन्। उद्योग व्यापार सङ्घ कपिलवस्तुले पहिलो पटक कपिलवस्तु महोत्सव सञ्चालन गर्ने भएको छ। कपिलवस्तुको बाणगङ्गा एक बुद्ध रङ्गशालामा आगामी वर्ष 2082 सालमा भव्य रूपमा सञ्चालन गर्न लागेको सङ्घका अध्यक्ष खिमानन्द पौडेल कपिलले जानकारी दिनुभयो। उहाँले स्थानीय सरकार, उद्योग वाणिज्य सङ्घ तथा बाणगङ्गा वेलफेयर सोसाइटीको सहमतिमा 2082मा उद्योग व्यापार सङ्घ कपिलवस्तुले महोत्सव सञ्चालन गर्ने सहमति भएको जानकारी दिनुभयो। पौडेलले महोत्सव सञ्चालन गर्ने कुरामा कुनै नकारात्मक भ्रममा नपर्न समेत आग्रह गर्दै महोत्सव ढुक्क साथ सञ्चालन हुने बताउनुभयो। उहाँले कपिलवस्तुको पहिचान बोकेको कपिलवस्तु महोत्सवलाई अहिलेसम्म भएका उपलब्धिहरूको संरक्षण गर्दै महोत्सवलाई थप आकर्षक र पृथक रूपमा गर्ने बताउँदै के कस्ता योजनाका साथ अघि बढ्न सकिन्छ भन्ने तर्फ ध्यानाकर्षण भएको उहाँले बताउनुभयो। महोत्सवलाई सफल पार्न सबैको साथ, सुझाव र सल्लाहको अपेक्षा गरेको उहाँले जानकारी दिनुभयो। यसैबीच आफूहरूसँग कुनै पनि किसिमको छलफल र सरसल्लाह बिना नै आगामी वर्षको महोत्सवको तिथि मिति सहितको निमन्त्रणा तथा घोषणा गरिएको प्रति एक प्रेस विज्ञप्ति जारी गर्दै उद्योग व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष खिमानन्द पौडेल कपिलले गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। कपिलवस्तुका लागि हिरो सिजी मार्सको आधिकारिक विक्रेता श्री सिद्धार्थ ट्रेडर्स 4 नम्बरले दुई नयाँ मोटरसाइकल सार्वजनिक गरेको छ। बुधबार एक कार्यक्रमका बीच सिद्धार्थ ट्रेडर्सले एक्सिट्रमा 160 R 4V र एक्सिट्रमा 125 R सार्वजनिक गरेको हो। थप समाचार अबको क्रममा। कपिलवस्तुका लागि हिरो सिजी मार्सको आधिकारिक विक्रेता श्री सिद्धार्थ ट्रेडर्स 4 नम्बरले दुई नयाँ मोटरसाइकल सार्वजनिक गरेको छ। बुधबार एक कार्यक्रमका बीच सिद्धार्थ ट्रेडर्सले एक्सिटम 160 आर 4V र एक्सिटम 125 आर सार्वजनिक गरेको हो। सोरुमका सञ्चालक नारायण पौडेलले हिरो विश्वका उत्कृष्ट उत्पादनहरू आफ्नो हरेक बजारमा उपलब्ध गराउने प्रतिबद्धताका साथ अघि बढेको बताउनुभयो। सोही क्रममा एक्सिटम 160 आर 4V र एक्सिटम 125 आर सार्वजनिक भएको उहाँले बताउनुभयो। विश्वकै ठूलो मोटरसाइकल र स्कुटर निर्माता हिरो मोटोकर्पले एक्सिटम रेज मार्फत नेपालका आधुनिक राइडर्सहरूको परिष्कृत माग तथा आवश्यकताहरू पूरा गर्दै आएको बताउनुभयो।
विश्वमाझ हाम्रा उत्पादनहरूलाई लैजानुपर्छ भन्ने उद्देश्यका साथ आफ्ना मोडलहरूलाई सार्वजनिक गर्दै गइरहेको छ। यही सन्दर्भको निरन्तरता हो यो आज लन्च हुन गइरहेका एक्सट्रिम 160 र एक्सट्रिम 125 आर मोटरसाइकल। हामीले जुन लन्चिङ कार्यक्रम आज लन्चिङको गरेर लगभग अन्त्यमा आइसकेका छौँ। हिरो होन्डा हुँदै हिरो जुन पहिला भाजुरत्न एनजिएमबाट जुन हाम्रो नेपालभरको सोल डिस्ट्रिब्युटर थियो, अहिले विगत एक वर्षदेखि नेपालको सोल डिस्ट्रिब्युटरको रूपमा सिजी मोटर्सले यसलाई सोल डिस्ट्रिब्युटर रहेर अधिराज्यभरका विभिन्न सहरहरूमा आफ्ना डिलरहरू मार्फत बाइक बिक्री वितरण गर्दै आएको गरेको छ।
कपिलवस्तु उद्योग वाणिज्य सङ्घका अध्यक्ष गणेश बहादुर क्षेत्रीले हिरोको यस सोरुमले लामो समयदेखि यस क्षेत्रका उपभोक्तालाई गुणस्तर एवं उत्कृष्ट तवरले आफ्नो उत्पादनहरू बिक्री वितरण गर्दै आएको बताउनुभयो।
का उत्पादनहरू जुन छन्, यिनी उत्पादनहरू धेरै रुचाइएका, सामान्य आम पब्लिकले रुचाएको उत्पादनहरू छन्। विशेष गरी कर्मचारीहरूले, शिक्षकहरूले त अति नै रुचाएको स्प्लेन्डर, सुपर स्प्लेन्डर। त्यस्तै अहिले युवाहरू लक्षित गरेर विभिन्न बाइकहरू आएको छन्, माउन्टेन बाइकहरू पनि आएको छन्, एक्स प्लस हो सायद। र सँगसँगै अहिले यो एक्सट्रिम 125 र 160 फोर भल्भको र सँगसँगै युरो 6 मापदण्ड पुरा गरेको अन्तर्राष्ट्रिय स्तरमै यो कुनै पनि ठाउँमा अहिलेको 2024मा कोही पनि लगेर चलाउन सक्ने खालको मापदण्डहरू पुरा गरेर बनाइएको बाइकहरू हो।
उक्त कार्यक्रमलाई सम्बोधन गर्दै कपिलवस्तु उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष डोलकराम घिमिरे, पूर्व अध्यक्ष हुमनाथ पौडेल, देवी पाण्डे, वरिष्ठ उपाध्यक्ष हुमनाथ पौडेल, नागरिक समाजका पूर्व अध्यक्ष दुलक बहादुर पछाई, कपिलवस्तु उद्योग व्यापार सङ्घका अध्यक्ष खेमानन्द पौडेल लगायतले हिरोका हरेक उत्पादनहरू आम जनस्तरमा विगतदेखि नै लोकप्रिय रहँदै आएको बताउँदै यी सार्वजनिक मोटरसाइकलले पनि ऐतिहासिक सफलता हासिल गर्ने बताउनु भएको थियो। सिजी मार्सका एसिया सेल्स म्यानेजर नेत्र कुँवरले सार्वजनिक गरिएका दुई मोटरसाइकलका विशेषताहरूका बारेमा जानकारी दिनुभएको थियो। सोही क्रममा उहाँले एक्सिटम 160 आर 4V र एक्सिटम 125 आरले नेपालमा हिरो मोटोकर्पको नयाँ ब्रान्ड र पहिचानलाई थप सशक्त बनाउने बताउनुभयो। उहाँले एक्सिटम 160 आर 4V प्रोको मूल्य 3,84,900 रुपियाँ र एक्सिटम 125 आरको मूल्य सीबीएस भेरिएन्टका लागि 2,89,900 रुपियाँ तथा एबीएस भेरिएन्टका लागि रु 3,11,900 रुपियाँ तोकिएको जानकारी दिनुभयो। सार्वजनिक यी दुवै मोडेलहरू नवलपरासी स्थित सिजी इन्डस्ट्रियल पार्कमा रहेको अत्याधुनिक असेम्बली प्लान्टमा एक्सपल्स 200 4V, super Splendor, Splendor plus मोटरसाइकलहरू र जुम 110 स्कुटर एसेम्बल गरिएको जनाएको छ। सोरुमका म्यानेजर बाबुराम पौडेलले स्वागत मन्तव्य राखेको उक्त कार्यक्रमको सञ्चालन सोरुमका सेल्स इन्चार्ज शिवा पौडेलले गर्नुभएको थियो। सोही कार्यक्रममा मोटरसाइकल खरिद गर्ने पहिलो ग्राहकका रूपमा बाणगङ्गा नगरपालिका 5 का रमेश पोखरेललाई चाबी हस्तान्तरण समेत गरिएको थियो। दुर्घटना न्यूनीकरण गर्न सन्धिखर्क गोरीसिंगे सडक खण्डमा टिप्परलाई टाइम कार्ड लागू गरिएको छ। प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लका अनुसार डोटेदेखि नरपानीसम्म चल्ने टिप्परमा टाइम कार्ड लागू गरिएको हो। विशेष गरी खाँचीकोटमा रहेको चुनढुङ्गा बोक्ने टिप्परलाई अनियन्त्रित रूपमा चलाउने भएकाले सम्भावित जोखिमलाई मध्यनजर गर्दै टाइम कार्ड लागू गर्नु परेको हो।
नरपानीदेखि डोहोटेसम्मको 38 किमी सडकमा 4 घण्टा र फर्कदा डोहोटेसम्म 2.5 घण्टाको समय कायम गरिएको मल्लले बताउनुभयो। चुनढुङ्गा बोक्ने र अन्य टिप्पर तीव्र गतिका कारण दुर्घटनाको जोखिम हुने भएकाले समय तालिका अनुसार टिप्पर सञ्चालन गर्नुपरेको उहाँले बताउनुभयो। अर्घाखाँची सदरमुकाम जोड्ने मुख्य सन्धिखर्क गोरीसिंगे सडक खण्डको नरपानी दोहोटेसम्म बाटोमा धेरै मोड र अप्ठ्यारो छ। धार्मिक पर्यटकीय स्थल सुपा देउराली मन्दिरमा दर्शनका गाडी रिजर्भ गरेर आउजाउ गर्ने यात्रु र नियमित चल्ने सवारी साधनलाई टिप्परका कारण दुर्घटना जोखिम न्यूनीकरण गर्न र सहज यात्राको लागि समय तालिका निर्धारण गराएको प्रहरीले जनाएको छ। नियम पालना नगर्ने टिप्परलाई कारबाही गरिने मल्लले बताउनुभयो। जनकपुर बोल्ट्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटको फाइनलमा पुगेको छ। बुधबार भएको पहिलो क्वालिफायरमा सुदूरपश्चिमले जनकपुरलाई 8 विकेटले हरायो। जनकपुरले दिएको 140 रनको लक्ष्य सुदूरपश्चिमले 18 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटायो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको जनकपुरले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनायो। यो खेल हारे पनि जनकपुरले फाइनल पुग्न अर्को मौका पाउनेछ। अब जनकपुरले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा बिहिबार कर्णाली याकसँग खेल्नेछ। यो खेलमा विजयी हुने टोलीले उपाधिका लागि सुदूरपश्चिमसँग खेल्नेछ। एनपीएलमा बुधबार बिहान भएको इलिमिनेटरमा चितवन राइनोजलाई हराउँदै कर्णाली दोस्रो क्वालिफायरमा पुगेको छ। फाइनल खेल आउँदो शनिबार हुनेछ। र हङकङको 19 वर्ष मुनिको टोलीसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला नेपाली युवा टोलीले जितेको छ। बुधबार भएको दोस्रो खेलमा हङकङलाई 226 रनले हराउँदै नेपालले एक खेल अघि नै श्रृङ्खला जितेको हो। नेपालले दिएको 298 रनको लक्ष्य पछ्याएको हङकङ 29 ओभर 4 बलमा 71 रनमै अलआउट भयो। यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 297 रन बनायो। पहिलो खेल नेपालले 3 विकेटले जितेको थियो। नेपाल र हङकङको 19 वर्ष मुनिको तेस्रो तथा अन्तिम खेल शुक्रबार हुनेछ। 19 वर्ष मुनिको विश्वकप एसिया छनौटको तयारीका लागि नेपाल र हङकङबीच यो श्रृङ्खला भइरहेको हो। विश्वकप एसिया छनौट आउँदो वर्षको अप्रिलमा काठमाडौँमा हुनेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ। तर बिदा हुनुभन्दा पहिले प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। भिडले न्याय दिन नसक्ने गृहमन्त्री लेखकको कथन, अनुसन्धान प्रक्रियालाई बिथोल्ने चेष्टा नगर्न समेत चेतावनी। सरकारले लगानीको वातावरण बनाउने ऊर्जा मन्त्री खड्काको भनाई। कंग्रेस र एमाले बीचको गठबन्धन सरकार मुलुकको आर्थिक समृद्धिको लागि अघि बढेको जिकिर। सहकारीको ऋण नतिर्नेको सम्पत्ति रोक्का गरी असुल गर्नुपर्ने मन्त्री अधिकारीको भनाई। 7वटै प्रदेशमा समस्याग्रस्त सहकारीको अध्ययन भइरहेको जानकारी। क्याम्पस प्रमुखबाटै छात्र असुरक्षित, सडक बालिका पनि असुरक्षित। र जनकपुरलाई हराउँदै सुदूरपश्चिम एनपीएलको फाइनलमा, फाइनल खेल आउँदो शनिबार हुने। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।